बाटो यस्तो छ, टक्क हेर्न सक्नुहुन्छ। अझ
भोटेचौर जाने यताबाट छ।
ल कहाँ कहाँ देखाइदियो देखाइदियो यार यो मान्छेले त।
होइन दाइ, एउटा फोटो खिच्छु यार प्लिज, बिग फ्यान दाइ यार, तपाईँको सब्सक्राइबर हो नि म।
भ्यू पनि ओ my goodness यार, बबाल छ यार भ्यू। हेर्नु जङ्गलको भ्यू यता हेर्नु। तर बाँदर पनि जस्तो चाहिँ देखाएको छैन है दाइ, तपाईँ फेरि जे पनि नबोल्नु ल। ट्राफिकले त यता छिराइदियो, भोटेचौर हिँड्ने मान्छेलाई कहाँ छिराइदियो छिराइदियो साला। भोटेचौर हिँड्ने अब छेत्री चौर जाने हो क्या। सो हेलो एन्ड नमस्ते, it's me GT Gorkhali drive. Hope guys सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम ठिक छु। अहिले चाहिँ म लोकन्थली चोकमा छु, चोकबाट अलिकति तल गइरहेमा होइन। अनि आज हामी जाँदैछौँ पिकनिक, यहाँनिर छ fitness and gym picnic program. आज हामी जाँदैछौँ भोटेचौर है। This is my first time अब त्यहाँ जाँदैछु। अनि के कस्तो हुन्छ आजको दिन हेर्नुपर्छ। आफ्टर लङ डेज हामी फेरि पनि आइसकेको छौँ रमाइलो कन्टेन्ट लिएर। बस चाहिँ यो रहेको छ हाम्रो। बसभित्र चाहिँ कस्तो छ let's see bus. This is our bus. अनि बस चाहिँ यो तरिकाको छ। बसमा चाहिँ अनि एकदमै रमाइलो हुनेवाला छ। मान्छेहरू चाहिँ यहाँनिर अट्ने जति यहाँनिर बस्छन्, अनि बाँकीहरू चाहिँ अगाडि पनि बस्ने ठाउँ छ। बर्नरमा पनि बस्न मिल्यो। ड्राइभर स्टिङ त्यहाँ छुट्टै छँदैछ। गाडी राम्रै छ। जे होस् आजको दिन चाहिँ एकदम रमाइलो हुनेवाला छ। अनि हाम्रो दाई पनि आएर बस्नु भएको छ तल होइन। दाईलाई पनि welcome छ हाम्रो भ्लगमा है। अनि दाई चाहिँ हाम्रो एकदमै प्यारो मान्छे हो दाई पहिल्यैदेखि। अनि हामी अहिले इन्ट्रोडक्सनहरू चाहिँ अहिले एकछिनपछि हामी गर्नेवाला छौँ। सबैजना पहिला भेट्दिउँ है त। हामी चाहिँ यहाँनिर फेरि भेट भइसकेका छौँ र आज हाम्रो स्पेसल एकदमै भेरी स्पेसल एकजना मान्छे हुनुहुन्छ। म चाहिँ उहाँलाई प्रेजेन्ट गर्न गइरहेको छु। यहाँनिर हाम्रो हुनुहुन्छ मिस्टर ललित योन्जन है त। अनि उहाँ अलिक सायद बिजी हुनुहुन्थ्यो होला, मैले तानेर ल्याइहालेँ। अनि he is the one and only person that ऊ चाहिँ मेरो इन्सपिरेसन, जे भने पनि जिममा उही मात्रै हो।
मेरो चाहिँ फेरि दाइ हो नि इन्सपिरेसन। होइन, अब भन्नु पायो नि त।
यो अब यस्तो कुरा चाहिँ के भइरहेछ भने हामी यो भाइ आउँछ भन्ने थाहा भइदियो भए हामी आउँदैन थियौँ होइन त सुदीप, आउँदैन थियो हामी। तर यो भाइ आयो, लुक्स हेर्न सक्नुहुन्छ यो के भन्ने क्या यार, यहाँ हेर्नु, ह्यान्डसम हेर्नु क्या।
ए भयो दाइ, म बिग फ्यान हो दाइको। ल thank you.
हामी चाहिँ यहाँ ठ्याक्क साँखु आइपुग्यो। साँखु टक्क यहाँ साली नदीको मेलाहरू लागिरहेको छ। के के
तल मन्दिर जाने बाटो भन्दा भोटेचौर जाने म त।
साँखु जाने हो, साँखु के अरे उता माथि उता जर्सिङ पौवा। ओके ल हेर्नु त, तपाईँलाई त अनि के गाडी यहाँ पार्किङ गर भन्नु खोज्यो होइन त?
यहाँ माला आउँछ नि त पार्किङ गऱ्यो।
होइन त, त्यही हो ल। ए माता इन्द्राणी ससुरको पार्किङ सेवा अरे। अनि केटाहरू उता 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 ल तिमीहरू कहाँ भने गाडी मान्छेलाई उता भोटेचौर जानु छ पार्किङमा हाल भन्छ। ल हेर, यस्ता यस्ता मान्छेहरू त कुरा बुझ्नु छैन। के हो हामीलाई हेपै क्या जिम गऱ्यो भने थाहा छैन क्या, त्यहाँ लेखेको छैन क्या त, त्यो अगाडि बोर्ड छैन क्या। ल अब यहाँनिर बाटो चाहिँ बन्द रहेछ, साली नदीको मेलाले गर्दा होला बाटो बन्द छ, कता कताबाट पठाउँछ होइन। अनि यहाँनिर ए ट्रक यताबाट गयो भने चाहिँ हामी यतैबाट जाने हो, अफकोर्स हामी यतैबाट जाने हो। प्रवेश निषेध लेखाएको छ, त्यहाँ भन्नुपर्ने हुन्छ। कस्तो दिमाग खराब भयो, ट्राफिकले यता र उता गरिरहेछ। त्यहाँबाट भनिदिनु न भोटेचौर भोटेचौर भनिदिनु न। हेर उता जानै दिइरहेको छैन, रोक्नु रोक्नु, ट्याक्सीले गर्दा अहिले दिमाग खराब गर्छ।
म माथि भोटेचौर जाने हो कि सर? भोटेचौर जाने यताबाट छ।
ल कहाँ कहाँ देखाइदियो देखाइदियो यार यो मान्छेले त। अब यो हामीले उता गेटबाट छिरेर जानुपर्ने पनि त स्वागत गरे जस्तो भयो यार। कहाँ जाने भने हामी भोटेचौर नजाने। अनि के हो यो आमामामा हेर साली नदी घुम्न आएका मान्छेहरू यतिखेर उठेर आउने हो त, बिहान 4 बजी सुतेर बसेर होइन यतिखेर आउने हो। अब मान्छे रहेछ नि यार। ल ठिक छ, ल बाटो चाहिँ यस्तो छ, यस स्वागत राम्रो भइरहेछ। अब कस्तो छ यहाँबाट हेर्दै जाउँ। यहाँ त पुरै है, पुरै यहाँनिर त दामी फिल आयो। ल मजा आयो यार यो बाटो देख्दाखेरि। यो चाहिँ साँखु गाइज है, साँखु बस पार्कको अलिकति यता भित्रबाट जानुपर्ने भयो हामी। ठाउँहरू चाहिँ यहाँनिर यस्तो छ, जस मजा आइरहेछ। ल ट्राफिकले त यता छिराइदियो, भोटेचौर हिँड्ने मान्छेलाई कहाँ छिराइदियो छिराइदियो साला। भोटेचौर हिँड्ने अब छेत्री चौर जाने हो क्या हो?
भोटे चौर हिँड्यो कि छेत्री चौर हिँड्यो अब थाहा हुन्छ होइन त गुरु?
यता के मन्दिरबाट घुमेर जा भन्थ्यो त्यसले।
खै के मन्दिर अब मलाई पनि थाहा छैन त। यहाँ त बाटै छैन त होइन। हेर्नु हेर परिहरू बाटोमा हिँडेको राम्रो राम्रो मान्छेहरू रहेछ यहाँ पनि। बाइक भने मैले दामी रहेछ। यता खै यो यहाँ मन्दिर होला,
उयो मन्दिर होला, यो मन्दिरबाट कता घुमेर जाने
यहाँतिरबाट जाने हो कि थाहा छैन। यहाँ गाडी पनि चल्छ कि क्या हो? ल ठिक छ ल, मजा आयो बाटो देखेर। दामी बाटोमा आएको छौँ। You can see the view. Oh my goodness यार, बबाल देखिरहेछ यहाँबाट चाहिँ। ल अब चाहिँ फिल भइरहेछ कि हामी पिकनिक गइरहेछौँ कि, दामी भइरहेछ है। वा गुरु कस्तो छ? अनि दाइ बाटो कस्तो छ? बाटो कस्तो भइरहेछ?
एकदम रमाइलो, एकदम हामी चाहिँ इन्जोय गरिरहेछौँ दादा। अनि हजुरहरूको कस्तो भइरहेछ?
हाम्रो त कुरै नगर्नु। अनि पछाडि अरूलाई ठिक छ?
पछाडि एकचोटि घुमाइदिनु न नानी एकलट।
ल सबैजना ल इन्जोय गर्नु होला। हामी त अगाडि छौँ है। हामी अगाडि बसेको मान्छेले टेन्सन भएन कि पछाडि बस्नेले चाहिँ अलिक रमाइलो गर्नु होला। यस्तो छ जाम, जस जाँदैछौँ हामी। We are going from this way. अनि यता हो कि यता हो अब थाहा छैन मलाई चाहिँ होइन। जस ए यस्तो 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 यता होला लास्टमा, यही बाटो भने होला हो कि हामी यहाँबाट पनि जानु मिल्छ कि? कसलाई सोध्नु है?
यहाँ त घुम्न आएको मान्छे त के सोध्नु यिनीहरूलाई?
हामी एपतिर बिचको बाटो लिनु
हो ल चल्दिउँ नि त, चल्दिउँ ल। यतैबाट जाने कुरा भयो गाइज है। ल ठिक छ, हामी यो बाटो जाँदैनौँ, यही बाटो जाने कुरा भयो। अब ब्याक गर्नुपर्ने स्थिति आउँदैन, जाउँ जाउँ। कट्यो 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 दाइ कट्यो, ठ्याक्कै कट्छ क्या। हेर्नु त कस्तो दामी कट्यो है बाबा। ल गुरु, अनि गुरु नाम भनिदिनु त एकचोटि यही बेलामा। राजकुमार खड्का। बेलामा मान्छेहरू टन्नै आउँछ नि त, अनि त्यही भएर पनि अब हामीले अब कोअपरेट गर्नै पर्ने हुन्छ, नत्र जाम हुन्छ। यत्रो ठुलो बस लिएर हिँडेछ, बाइक होइन नि त होइन, बाइकले गर्दा जाम हुन्छ, अब झन् बसले त ल्याङ्गै हुन्छ क्या।
ल ल समाउने रे एकचोटि, एकचोटि समाउने रे।
त्यही भएर हामी यो बाटोबाट आएको। अब के गर्ने हजुर? समाउने रे, यहीँ समाउने
ए समाइदियो दाइ, समाइदियो।
के बुझ्यौ तिमीले? हामी चाहिँ साँखुमा छौँ। यो साली नदी मेलाले गर्दाखेरि चाहिँ अलिकति यहाँ भिडभाड भएको कारणले चाहिँ यस्तो भएको रहेछ होइन, त्यही भएर यताउति घुमाउनु परेको। अब यो जाम हुन्छ भनेपछि चाहिँ हामीलाई थाहा भइ भए पनि हामीले जबरजस्ती ल्याउनु मिल्दैन, किनभने कोअपरेट गर्नै पर्ने हुन्छ।
नो
भन्दा भन्दै यहाँ भाइ आइसकेछ क्या अब।
तपाईँ गोर्खाली ट्राइब होइन दाइ? एउटा फोटो खिच्छु यार प्लिज, बिग फ्यान दाइ यार, तपाईँको सब्सक्राइबर हो नि म। हो दाइ, बिग फ्यान दाइ, बिग फ्यान यार, बिग फ्यान दाइ, big.
Thank you so much है क्या।
ल मेरो त सपना पुरा भयो यार, मेरो त सपना पुरा भयो।
तर जे जस्तो होस् होइन, हाम्रो रमाइलो यस्तै हो। जे होस् हामी यहाँनिर एकछिन अब पिसाब ब्रेक भनेको छ, यहाँनिर पिसाब फेर्नको लागि, त्यहाँबाट चाहिँ हामी फेरि निस्किहाल्छौँ। गाइज तपाईँहरूले नोटिस गर्नुभयो, सी the colour होइन, and see the colour के, see the color of this and see the color of my jacket है क्या। र हामी चाहिँ maybe will take our thumbnail from here होइन, हुनसक्छ, जे पनि हुनसक्छ होइन। राजकुमार खड्का दाईसँग चाहिँ हामीले एकदम रमाइलो गरेर आइरहेको छौँ, यहाँसँग मजा आइरहेको छ गाडी छेउमा बसेर होइन। जहाँ गयो नि क्यामेराको चङ्गुलमा पर्ने चाहिँ यही अलिकति समस्या छ गाइज है, त्यही भएर आफ्नो आफ्नो सुरक्षा आफै गर्नु होला होइन।
केटाहरूले भाइरल गराइदिनु भयो।
अरू कुरो थाहा छैन मलाई, म केही भन्न सक्दिनँ। अनि मुत्नलाई यति ठाउँ खोज्न परिरहेको थियो, अहिले बल्ल बल्ल ठाउँ हामीले भेटिसकेका छौँ।
थाहा नभएर हो, मुन्दै ठाउँ हरेक ठाउँमा छ।
नयाँ ठाउँ आएपछि यही गाह्रो हुन्छ। अनि त्यहाँनिर रहेछ सार्वजनिक पब्लिक टोयलेट त्यहाँनिर रहेछ, अनि त्यहाँनिर चाहिँ जानै पर्ने हुन्छ हामी, नत्र फेरि गाडीमा गाह्रो हुनेवाला छ।
मुन्दै कसरी हो गनाएको पुरै। त्यो टोयलेटको प्रमोसन हालिदिएको।
हो क्या, दिशा फेरेको 5 रुपियाँ, दिशा गरेको 10 रुपियाँ हो क्या। ल म चाहिँ गाडीको ढोकामा छु, मजा आइरहेछ यहाँनिर होइन।
10 रुपियाँ।
गाडीको सिनहरू यसरी हेर्न सक्नुहुन्छ। वा दामी छ बाटोहरू, कहाँ कहाँ पुगिरहेछ, भित्तै भित्ता देखिरहेछ। यतातिर गाउँहरू हेर्न सक्नुहुन्छ, पछाडिको बाटो यस्तो छ, बाटो पनि दामी छ कि, लिटरली बाटो बवाल छ। अहिले यो पिकनिकमा चाहिँ बाटो चाहिँ एकदमै राम्रो छ कि, किनभने हामी स्टार्टिङदेखि कच्ची बाटो हिँड्नै परेको छैन, अनि एकदमै रमाइलो भइरहेछ। अनि यहाँ पछाडि पनि हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो सर हुनुहुन्छ, नाम के रे?
भीमसेन भूषाल।
भीमसेन भूषाल। ल भीमसेन भूषालको दारी त मा कसम रे मारेको छ। गाडीमा केटीहरू त भुतुक्क हुँदैन नि हो। अहिलेसम्म कति जान्छ गर्लफ्रेन्ड मात्र?
त्यही 10-12वटा मात्र होला।
ल अनि के छ तपाईँहरूको हालखबर? तपाईँ त दाइ, तपाईँ त कसम त्यो ब्ल्याक एन्ड व्हाइट फिल्ममा हेरे जस्तो देखिन्छ त दिदीको अगाडि त। ल खै जुत्ता, ओ my goodness, कतिको यो जुत्ता भनिदिनु त?
यसको यो जुत्ता चाहिँ लाएर म फोटो खिच्छु,
5को? जस्ट 5000? होइन होला, होइन होला।
अनि म लाएर म फोटो खिच्छु।
तर तपाईँलाई कति राम्रो देखायो दिदी
म चाहिँ लाएर यो जुत्ता म आज लाएर फोटो खिच्छु क्या।
हो? ओहो यो जुत्ता, ल यो जुत्ता इमेजिन गरौँ न यो खुट्टामा। ए तपाईँ पनि यार।
यसलाई बाबाजी
तर बाँदरनी जस्तो चाहिँ देखाएको छैन है दाइ, तपाईँ फेरि जे पनि नबोल्नु ल। ए ओके ओके दाइ, यो युट्युबमा जान्छ है यो भिडियो है। ओके ओके ल है त, रमाइलो भइरहेछ सबैजनाले है। मलाई पनि बबाल रमाइलो भइरहेछ। ढोकामा हेल्पर होइन, टक्क म नि गरिदिइरहेको छु, यहाँ मजा लिइरहेको छु टक्क। ओहो तर यो मुभमेन्ट पहिला मैले गर्थेँ गाइज है, पहिला मैले खलासी नि गरिदिन्थेँ नि त, त्यही भएर मलाई चाहिँ मजा लाग्छ, बानी पनि छ। अनि यो मुभमेन्टहरू लाइक मेरो लागि चाहिँ एकदमै बबाल हो, किनभने अब सधैँ टाइम पाइँदैन, कामले गर्दा व्यस्त हुन्छ के हुन्छ हो, यही कारणहरूले पनि भ्लग स्लग आइरहेको हुँदैन। अनि मान्छेहरूले अब भनिरहेको हुन्छ नि सब्सक्राइबरले, ए भ्लग किन नगरेको नगरेको, अब छ नि आफ्नो पर्सनल रिजनहरू छ, तनाव छ, कामले तनाव छ, त्यही भएर पनि हो। तर अब भ्लग बनाएपछि त अब आइरहन्छ, तर कति चाहिँ लाइन्छ फेरि अड्किन्छ थाहा हुँदैन क्या। ल you can see the road है, बब्बाल मजा आइरहेछ। गाडीको भाइब र मलाई रोडको भाइब आएको छ, बब्बाल आइरहेको छ। Now we are at Jarsing Pauwa है। You can see the view of Jarsing Pauwa. म चाहिँ यतापट्टि छु, यताबाट हेर्न सक्नुहुन्छ दामी छ अगाडितिर, मजा लागिरहेछ। नयाँ ठाउँ, नयाँ एक्सपिरियन्स, नयाँ दिन होइन, सुरुवात नयाँ। ओहो पिकनिक, अब यो जिमबाट पिकनिक आउँला अनि इमेजिन गरेको हुँदैन नि त। अनि यो अलिकति खुसीको क्षण पनि छ। अनि यो हामीले कुरा राखेको थिएँ, कुरा राख्दा राख्दा भइसकेको रहेछ। यहाँ स्वास्थ्य चौकीको बोर्ड लागेको छ भने अगाडि एउटा नाङ्ले बाह्रो राइट साइडमा, अनि भोटे चौर लेफ्ट साइडमा छ। अनि हामी चाहिँ लेफ्ट साइड जाँदैछौँ, उता माथि चाहिँ मेलम्ची जाने बाटो हो। Guys we are going from this way है। ल सही हो, दामी छ जर्सिङ पौवा यही भयो ठाउँ यस्तो छ है त। ल के गङ्कार गुम्बारे खै नामै आएन र के भने भने बाटो सानो रहेछ, सही हो। ल नयाँ ठाउँ, नयाँ एक्सपिरियन्स, नयाँ मजा है त। सानो बाटो हेर्नु त बाइक राइड गर्नु चाहिँ बब्बाल मजा आउने रहेछ। अनि यहाँबाट भ्यू पनि ओ my goodness यार, बब्बाल छ यार भ्यू। हेर्नु जङ्गलको भ्यू, यता हेर्नु, यता छुट्टै गाउँ, अलिअलि सानो सानो बस्तीहरूको भ्यू। आहा सही हो सही हो, दामी छ। विन्ड आइरह होला गाइज, सरी फर that है। आहा ल हेर्न सक्नुहुन्छ कस्तो दामी छ। ओहो कुरै नगरौँ क्या गाइज, कुरै नगरौँ। सही हो सही हो। ल बबाल लाग्यो यार मलाई ठाउँ है, बबाल। यो ठाउँमा बसेर, यो डाँडामा बसेर उता हेर्दै टक्क रमाइलो, टक्क केटाहरूसँग बस्न पाएँ, कस्तो बबाल हुन्थ्यो क्या है। आहा यो घर बनाइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ यस्तो ठाउँ रहेछ, टक्क सानो घर, चटक्क घर होइन, टक्क कल्चर झल्काउने घरहरू हुन्छ क्या कति चाहिँ। यहाँ माथि चाहिँ लामा घरहरू होला, खै गुम्बा, गुम्बा यहीँ माथि रहेछ अयोध्या नामको, त्यो बोर्डमा के नाम देखाइरहेको छ त्यही माथि रहेछ गुम्बा होइन। ठिक छ, सानो काउले रे ठाउँको नाम, सानो काउले होला। अनि ल ठिक छ ल, सही हो सही हो। गाउँहरू यस्तो रहेछ। अब यहाँबाट चाहिँ हामी उतै गएर हेर्छौँ कस्तो छ के छ। अनि let's see the place of यो भोटे चौक कस्तो छ होइन, अनि त्यहीँ गएर थाहा हुन्छ। अब यतातिर यस्तो छ ल, हेरिराख्नु होला। जर्सिङ रिसोर्ट रे, यही रिसोर्ट त होइन नि हामी आएको, भोटे चौक हो नि हामी। हेभेन वेल खै के के नाम छ होइन, हेभेन वेल है के नाम हो, अब त्यहाँ गएर हेर्नुपर्ने हुन्छ है त। कस्तो भइरहेछ यतातिर, सबैले भेट्दैनौँ। दाइ तपाईँ त चस्मा लाएर तपाईँ गर्न खोजे के भन्नु त, तपाईँले गर्न खोजे के त्यति मात्रै भन्नु, केही छ राम्रो रे? तपाईँलाई के वर्ल्ड ह्यान्डसममा लाने हो खेलाउन हो? कस्तो राम्रो देखेको दाइ, एनिवे दामी छ है। ल यता नि ए सुत्नु भएको छ उहाँ है। हेलो सरजी, आराम हो? सरपञ्च आएर पिकनिक गइरह दाइ हामी पिकनिक। अभिषेक के छ बाबा, ठिक छ नि होइन? यतातिर को को हुनुहुन्छ ल तपाईँहरूलाई पनि है। सही हो, खै अलिक छिर्ने ल म, सरी ल। अनि के छ यता? राम्रो राम्रो मान्छेहरू देखेँ, सरी ल सरी है, राम्रो राम्रो मान्छेहरू देखेँ बब्बाल होइन। ल ठिक छ ल, रमाइलो गर्नुपर्छ। केटाहरू के भइरहेछ त अनि हो? अनि पछाडितिर ठिक छ होइन? यतातिर पनि देखाउँ को को हुनुहुन्छ। सरी है, हजुर हजुर,
हाम्रो एकदम रमाइलो भइरहेछ। हाम्रो आशिष सरहरूले होइन रमाइलो गरिरहनु भएको छ, हजुरहरू पनि रमाइलो गर्नु होला भिडियो हेरेर।
भिडियो हेरेर हो। अनि यता ए मिलन भाइ
एकदम धेरै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला हाम्रो दादाको च्यानललाई है।
ल सरी दाइ, यता नि है।
एकदम धेरै भ्युज जाओस्, लाइक कमेन्ट सब्सक्राइब है।
दादाको च्यानल हाइपमा आउनु पर्यो एकदम।
हाइपमा आउनु पर्यो है, हाइपमा दादा हिरो हुनुहुन्छ है।
ट्रेन्डिङ वानमा आउनु पर्यो।
यस।
पऱ्यो पऱ्यो पऱ्यो। ल मिलन भाइ ठिक छ नि होइन? ल रमाइलो भइरहेछ।
हजुर।
केबाट आयो?
सबैको राम्रो छ कुराहरू है।
इन्टु मिन्टु लन्डनमा।
अन्ताक्षरी चलिरहेको छ यहाँ पछाडि। जस ल चिल गर्नु होला। यो हिमाल आयो गाइस, टक्क वाउ बाबाले कुन ठाउँ हो यो? भोटेचौर हो यो। ल गाइस, यो कुन ठाउँ आइपुग्यो कमेन्ट गर्नु होला, मलाई थाहा छैन है। जस आइपुगेको छ, दामी दामी ठाउँ छ, घरहरू बबाल छ है, सबै कुरो दामी छ, चलिरहेछ। अनि कस्तो भइरहेछ बाटी? रमाइलो भइरहेछ?
एकदम रमाइलो दादा यार।
रोके रोके ल, ए म्यान आइपुग्यो। ओके गाडी यहाँबाट चाहिँ हिमाल हेर्नुपर्ने हुन्छ हामीले। हिमाल देखिन्छ देखिँदैन, let's see from here. ल हुसुले उतापट्टि रहेछ नि त हिमाल। ल यतापट्टि नि यस्तो दामी छ है। जाने? ओहो ल thank you रोकिदिनु भएकोमा। ल यही हो ठाउँहरू बवाल छ। अब भोटेचौर अब त्यो ठाउँमा पुगेर हेर्नुपर्छ है। बाटो यस्तो छ, टक्क हेर्न सक्नुहुन्छ। अझ दामी ठाउँ चाहिँ मैले छुट्याएको यसरी गरिरहेको छु यार भिडियोमा। ए दाइ तपाईँले मेरो ठाउँ किन हान्दिएको दाइ यार? यस्तो दामी देखिरहेको छु हो कि होइन भाइ? ल भन त, ललित भाइ आएको ठाउँ राम्रो हुँदैन? हँ? हजुर हजुर, छतमा त नजाउँ होला दाइ यार, तपाईँको फेरि अहिले ट्राफिकले समाइन्छ हो र? समाउँदैन यहाँ? ल म छतमा जान पनि सक्छु गाई चाहिँ भरे होइन, अहिले जाँदाखेरि चाहिँ चढ्नु पर्ने हो। हो ल पहिला हेरौँ के के हुन्छ, समयले कथाले के माग्छ, अब विषयवस्तु के प्रस्तुति भइरहेको हुन्छ थाहा छैन। म चाहिँ फेरि ललित भाइको छेउमा बसेपछि मेरो बोली यस्तै आउँछ गाइस है, सरी फर that है त। टक्क गाडी चाहिँ यहाँनिर पार्किङ हुनेवाला छ गाइस है। टक्क पार्किङ भइसकेको छ हाम्रो बस। अनि ठाउँ चाहिँ यस्तो छ गाइस, यो कहाँ हो कहाँ हो? ल होटल त यहीँ छ अरे, यहाँ तल छ अरे, अब कहाँनिर हेर्नुपर्ने हुन्छ। अनि you can see ACDC छ पछाडि, सही हो। बस दियोस् मजाले ल्याइदिनु। यतापट्टि रहेछ नि त ठाउँ, यहाँनिर रहेछ होइन, यहाँनिर रहेछ। के के हो ठाउँको नाम के के हो हेर्नुपर्छ। अनि रिसोर्ट चाहिँ कस्तो छ? What kind of resort is this? Let's see. यहाँबाट हेर्दाखेरि खास चाहिँ केही छैन इम्प्रेसन होइन। अब यता पछाडितिर के के छ हेर्नुपर्ने हुन्छ। तर जे होस् नयाँ ठाउँ नयाँ एक्सपिरियन्स भइरहेछ, मजा आइरहेछ। हेभन हिल रिसोर्ट है। ए यस्तो रहेछ नि त, त्यस्तो खास होइन रहेछ। ल गाइज यही हो ल। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ गीत बजाएर रमाइलो गरिरहेछन् मान्छेहरू, सबै रमाइलो भइरहेछ। ठाउँ यही हो। अनि यहाँबाट भ्यूहरू चाहिँ दामी देखिन्थ्यो होला, यो रुखहरू नभइदिए उता हिमाल पनि दामी देखिन्छ है। तर अलिकति
होटल यही हो दाइ हाम्रो चाहिँ यो होटल।
यो यहीँको हो, गाडी पनि यहीँको हो। ल ठिक छ ल, यहाँनिर आउनुलाई अर्कोचोटि पनि तपाईँहरू आउनु सक्नुहुन्छ नि, उहाँहरूसँग आउनु सक्नुहुन्छ है त, होइन त? ठिक छ ल। अब मान्छेहरू भट्टाभट झर्दैछन्, सबैले ठाउँको एक्साइटमेन्ट हुन्छ नि, लाइक कस्तो भइरहेछ त भन्ने भइरहेछ हो कि होइन?
रमाइलो भइरहेछ है।
त्यहाँनिर ऊ त्यहाँनिर है हाम्रो है। ल ठिक छ, सबैजना झरिरहेछन् टक्क होइन त दाजु? अनि कस्तो के भइरहेछ भन्नु त टक्क कस्तो चाहिँ
दामी दामी, एकदम ठाउँ एकदम राम्रो छ, वेदर एकदम क्लियर छ, हिमाल देखिरहेको छ। आहा, यस्तो दामी, स्वर्गमा आएको अनुभूति भइरहेछ।
है? बब्बाल बब्बाल, ल यो हो नि त। अनि मिस्टर ह्यान्डसम भन त, अनि कस्तो भइरहेछ त यहाँको के भाइ कस्तो भइरहेछ भन्नु पऱ्यो नि त नि।
हजुर, feels really good to be here. अनि मोरओभर त्योभन्दा पनि अझ इम्पोर्टेन्ट चाहिँ म यो भ्लगमा फिचर हुन पाएकोमा it's very privilege. नमस्कार।
कसम त त्यस्तो। Thank you so much भाइ। ल जे भयो नि यस्तै हो। अनि दाइ तपाईँलाई चाहिँ कस्तो भइरहेछ त्यो भन्नु पऱ्यो नि त।
रमाइलो छ।
गिटार त बोक्छु म, बोक्छु तपाईँ बोक्नु न त, पछाडि बोक्ने हो।
गिटार म बजाउने हो। मलाई सुहाउँछ भने।
ल ठिक छ। अनि तपाईँ त अब तपाईँको बाँदरनीसँग आएको मान्छे, तपाईँले त रमाइलो होला होइन? झुटो नबोल्नु है, झुटो नबोल्नु, तपाईँको बाँदरनीसँग आएको मान्छे हो तपाईँ। ल जानु, ल जानु जानु। तपाईँको के छ त अनि? बवाल भइरहेछ। तर एक्सपेक्टेसन अनुसार ठाउँ चाहिँ अलिकति तपाईँलाई कस्तो लाग्यो? जुन लेभलको एक्सपेक्ट थियो नि हाम्रो, तपाईँलाई के भइरहेछ?
जे लागेको छ त्यही लाग्यो मलाई।
हो सेम हो,
थोरै यति पनि फरक लागेको छैन।
ल मेरो चाहिँ हो त्यही है त। ल बस हेर्नु सक्नुहुन्छ, सही हो सही हो। ल दामी है, मान्छेहरू टक्कै यसरी हिँड्दो रहेछ नि यहाँ, सही। तर यहाँ गाउँतिरको बसहरूको अनुभव फरक हुन्छ है, एकदमै मजाको के। एज अ ड्राइभर भन्दैछु तर बबालै के मजा आउँछ। अनि कस्तो एक्सपिरियन्स रह्यो तपाईँको?
एकदम एकदम बवाल।
होइन सबैले देखाउनै पर्छ कि यो चाहिँ कट नगरिकनै हालिदिउँ कि भन्ने एउटा कुरो।
ठिक छ ल, एकदम बवाल, एकदम रमाइलो, एकदम इन्जोय गरियो।
ठिक छ है, रमाइलो भइरहेछ।
पछाडि पछाडि बसेर एकदम रमाइलो भयो।
भयो होइन? ब्याक बेन्चरहरूले त रमाइलो गर्छ नि, थाहा छैन क्या तपाईँलाई। ल ठिक छ।
अनि यहाँ दुईजना छुट्टै रहेछन्, फेरि ठङरङ्ग उभिरहेको छन्। के छ?
हामी सुरुवात गर्दैछौँ। म चाहिँ दारुको प्रोग्राम।
मलाई पनि गराउँछ होला नि त।
भइहाल्छ नि, खानु परिहाल्छ नि।
सहभागी गराउने होइन?
सहभागी गर्नै पर्छ, च्यापुनु पर्छ नि।
अनि यता ब्युटिफुल लेडिजहरू खै, यता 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 देखिनु पर्यो नि त। कसम मेरो भ्लगको चमकै अर्कै भयो क्या। अब यतापट्टि यतापट्टि आउँदा ल।
हामी चाहिँ फाइनली लोकेसनमा आइपुगेका छौँ। अब त्यसपछि के हुन्छ हेर्न बाँकी छ।
बाँकी छ ल। अनि खोइ त तपाईँको छैन? तपाईँको केही छैन? ल ठिक छ, ल अब जाउँ है त तलतिर। ठिक छ नि तपाईँको?
एकदम बबाल छ।
बवाल भइरहेछ है। सुदीप बवाल?
बवाल।
ठिक छ नि है? मलाई पनि बवाल भइरहेछ ल। बवाल सुदीप क्या यहीमा कसम।